गाउँघरमा टौवा कसरी हालिन्छ, टौवा कसरी हाल्नुपर्छ, कसरी हाल्दा टौवा बलियो हुन्छ र कस्तो कस्तो तरिकाले टौवा हालिन्छ र हामीले नल पराललाई कसरी एकदमै सुरक्षित तरिकाले राख्न सकिन्छ र त्यसलाई कसरी सुरक्षित गर्ने र त्यो चिजलाई भैँसीले सबभन्दा बढी गाई बस्तुले कसरी मिठो मानेर खान्छन् र एकदम स्वादिष्ट पनि हुनुपर्यो, त्यो बिग्रिनु भएन, कुहुनु भएन। यस्ता विविध कुराहरूलाई लिएर मैले आज तपाईँहरूलाई यो एकदम दुर्लभ खालको भिडियो बनाउन गइरहेको छु। किनकि गाउँघरमा यसरी नल उठाएको, पराल उठाएको, टौवा हालेका यो भनेको एका दुई भिडियोहरू हुन्छ है। त्यो हिसाबले मैले हजुरहरूलाई अलिकति आनन्द पनि हुन्छ, रमाइलो पनि हुन्छ, यस्ता कामहरू गरेको देख्दा मनमा शान्ति पनि मिल्छ र गाउँघरको यादहरू पनि आउँछ र धेरै कुराहरू हामी कृषकहरूलाई धेरै कुराहरू यो कुराहरू जानकारी पनि हुन्छ। अब जस्तो प्रकारले धेरैले नललाई नजानेर कुन बेला काट्ने, कुन बेला सुकाउने, कति दिन सुकाउने, कसरी टौवा हाल्ने, कस्तो भएपछि सुक्छ भन्ने कुराहरू यस्ता नजानेर नल माखिएर, पानी परेर, कुहिएर बिग्रेको हुन्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूको एकदम समय अनुकूल मिलाएर काट्नुपर्छ, पानी आएको बेलामा काट्नुहुन्न र त्यसलाई अलिकति दिन सुकाउनुपर्छ। यस्ता कुराहरूलाई लिएर म तपाईँहरूलाई आइरहेको छु। र साथीहरू, यो नल जब कोदो पाक्छ तब हामीले यसलाई काटिन्छ। काटिसकेपछि फेरि यसलाई एक दुई दिन हामीले छोडिदिने अनि अलिकति चाहिँ त्यो अझै अलिकति सुक्न जान्छ बारीमै, त्यसपछि त्यसलाई राम्रोसँग मसिनोसँग काट्ने। यसलाई खर्सो बनाइयो भने पनि हामीलाई घाटा हुन्छ, किनभने यो खेतमा हिलोहरू हुन्छ र त्यसले चाहिँ नि र धानलाई अलिकति हामीले खर्सो बनाइन्छ भने नललाई खासै खर्सो बनाउनु पर्दैन, मसिनो बनाएर हामीले यसलाई काट्ने। अनि यो अब दर्शकबिन यो एकदम पानी आउने बेला थियो र यसको भोलिपल्ट यसरी पानी पनि आयो, त्यस कारणले हामीले यसलाई अझै दुई दिन अझै बढी सुकाउने हाम्रो इच्छा थियो, तर पनि मैले यसमा हजुरहरूलाई डिटेल जानकारी दिँदैछु र अगाडि फेरि भिडियो सुरु हुँदैछ। तपाईँहरूलाई यहाँ एकदम महत्त्वपूर्ण कुरा बुझाउँदैछु है मैले तपाईँहरूलाई। धान पराल अथवा पराल र नल, कोदाको नल कसरी राम्रो हुन्छ यो विषयमा पहिला हामीले जानकारी लिनुपर्छ साथीहरू। सबभन्दा पहिला हामीले जब कोदो काटिसकेपछि नललाई काट्यौँ, काटेर त्यसको भोलिपल्टै पर्सिपल्टै उठाउने होइन साथीहरू, कमसे कम 8 दिन 9 दिन सुकेको हुनुपर्छ है। मैले यो 12 दिन 10 दिनसम्म सुकाउने मेरो इच्छा थियो, बिचमा एक दिन घाम लागेन, तर मैले यसलाई राम्रो घाममा 7-8 दिन चाहिँ मजाले चाहिँ मैले यसलाई सुकाएको छु होइन। कसै कसैले आज काट्नुभयो अनि त्यसलाई पर्सिपल्ट उठाइहाल्नुहुन्छ, नलको अवस्था हेरेर पनि हुन्छ। यदि तपाईँहरूको नल बारीमै मजासँग सुकेको छ भने त्यसलाई 3 दिन सुकाउँदाखेरि पनि हुन्छ। तर वास्तवमा कस्तो हुनु पर्यो भने त्यो नलको डाँठभित्र, परालको अथवा नलको डाँठभित्र पानीको आर्द्रता कति पनि हुनु हुँदैन। यदि तपाईँहरूले वस्तुभाउले दुध बढी दियोस् भन्ने चाहनुहुन्छ, नल र पलारमा पानीको कारणले, ढुसीको कारणले, शीतको कारणले त्यसमा चाहिँ तपाईँको ढुसी लायो अथवा पानीको मात्रा त्यसमा रह्यो भने त्यसमा ढुसी उत्पन्न हुन्छ। जुन चिजमा ढुसी उत्पन्नहरू हुन्छ त्यो ढुसीले त्यहाँ भएका ब्याक्टेरियाहरू उनीहरूले त्यो नल र परालमा भएका तत्त्वहरूलाई खाइदिन्छन् अथवा त्यो सडेर कुहिएर जान्छ। र भन्नुको मतलब त्यसमा जति तागत हुनुपर्ने थियो नि नल र परालमा, त्यो तागत हुँदैन। त्यस कारणले हामीले के गर्नुपर्ने रहेछ, नल अथवा पराललाई त्यसको भित्रको त्यो नल अथवा परालभित्रको डाँठमा पातमा भएको पानीहरू 100मा 100% सुकेर त्यो एकदमै सुक्खा हुनुपर्छ। त्यो भित्र पानीको आर्द्रता कति पनि हुनु हुँदैन। र हजुरहरूले यसलाई उठाउँदै हुनुहुन्छ भने पनि तपाईँहरूले बिहान उठाउनु हुँदैन, दिउँसो 2 बजेसम्म नउठाउनु होला। किनकि 2 बजेपछि अथवा 1 बजेपछि जब 12 बजेको चर्को घाम खाइसकेर सबै उभाइसक्छ र तलबाट जमिनबाट पनि त्यसको अलिअलि ओसहरू आइरहेको हुन्छ, शीतहरू आइरहेको हुन्छ, त्यसले गर्दाखेरि पनि नललाई पछि ढुसी लाग्ने सम्भावना हुन्छ। मैले अघि नै भनिसकेँ, जुन चिजमा ढुसी लाग्छ अथवा त्यसमा चिस्यान बस्छ त्यो चिजमा तागत हुँदैन। मकै होस् अथवा गहुँ होस् अथवा केही चिज पनि खाद्यान्नहरू होस्, तपाईँहरूले मजासँग सुकाएर राख्नु भएको छ भने त्यसमा इनर्जी सेफ भएर बसेको हुन्छ है। त्यो भैँसीले, गाईले, गोरुले, गाई बस्तुले सबैले सुकेको, मजासँग सुकेको सफा दागहरू नलाएको नललाई राम्रोसँग खान्छन् होइन। यो कुरा हजुरहरूले बुझ्नुपर्छ। हामीले जति सक्दो नल अथवा पराललाई राम्रोसँग सुकाएर त्यसको आर्द्रतालाई हटाएर एकदम सफा दागहरू नलाग्ने तरिकाले गर्नुपर्छ। अब तपाईँको चाहिँ नि अनि पानी आउन लागिरहेको छ, अनि त्यही बेलामा तपाईँले काटिदिनु भयो हतार गरेर, त्यो पनि हुँदैन। अहिले त अब गुगलमा हेर्न मिल्छ, मोबाइलमा हेर्न मिल्छ, अब कति समय पानी आउँदैन, कहिलेबाट पानी आउँछ, मौसमहरू हामीले हेर्न मिल्छ। त्यसलाई पनि थोरै म्यानेज गरेर तपाईँहरूले धानलाई चाहिँ 3 दिन सुकाउँदा भइहाल्छ, 3 दिनदेखि 4 दिन होइन पराललाई। अब यो जुन चाहिँ नि हाम्रो कोदाको नल छ, यसलाई मिनिमम 10 दिन चाहिँ हामीले सुकाएको हुनुपर्छ, एकदमै राम्रो बन्छ। र भैँसीले पनि एउटा नफालिकन, गाईबस्तुले गोरुले एउटा नफालिकन यसलाई खाने गर्दछ है साथीहरू। र मैले हजुरहरूलाई एकदमै चाहिँ नि यो काम गरेको भिडियो देखाइरहेको छु। एउटा ठुलो बारीमा होइन, आफ्नै घर मुनि दैला मुनिको बारीमा नलहरू र उठाएको कामहरू गरेको दृश्य देखाएको छु। यसले गर्दाखेरि पनि तपाईँहरूलाई केही न केही मनोरम र रमाइलो र भइरहेको होला भन्ने मलाई लाग्छ। र साथमा तपाईँहरूले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने फेरि एकपटक सब्सक्राइब गरिदिइहाल्नु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। र दर्शक साथीहरू, कोदो हामीले वैशाख जेठमा हामीले बिउ राखिन्छ, चैतबाटै हामीले यसको बियाडको लागि सुरु गरिन्छ खनजोत गरेर। त्यसपछि कोदोलाई धेरै दुःख छ हेर्नु साथीहरू, यसलाई चाहिँ बियाड राख्नलाई पहिला खनजोत गर्नु पर्यो, मल लानु पर्यो, फेरि लेन्टको लाउनु पर्यो, फेरि माटो धुलो बनाउनु पर्यो, बिउ छर्नु पर्यो, अनि त्यसपछि बिउ छरिसकेपछि फेरि त्यसलाई डोलाउनु पर्यो, अनि बिउ हल्का उम्रिन्छ, अनि त्यसलाई पानी सानी दायाँ बायाँ यसो हेर्नु पर्यो, ढुङ्गाहरू टिपेर फाल्नु पर्यो, अनि त्यसपछि फेरि यो झार आउँछ एकपटक सर्र गोड्नु पर्यो, फेरि अर्को पटक झार आयो भने अर्को पटक पनि गोड्नु पर्यो, त्यसपछि बिउमा फेरि चाहिँ मलसलहरू पुगेको छैन भने मलहरू हाल्नु पर्यो, अनि त्यसपछि लगत्तै अनि त्यसपछि यतापट्टि चाहिँ मकैहरू एकवटा दोहोरा खनेको अथवा बारीहरू खाली बनाउनु पर्यो, अनि त्यसलाई चाहिँ खनेर अथवा जोतेर चाहिँ रेडी बनाएर माटो, अब सकभर पहाडी इलाकामा त धेरैजसो खनेरै हुन्छ मकैभित्र, अनि खनेर त्यसलाई बिउ काट्न जानु पर्यो, एउटा एउटा र चाहिँ गरेर बिउ काट्नु पर्यो, बिउमा झार हाल्नु भएन, अनि अनेक दुःख गरिसकेपछि एउटा एउटा ल्याएर यसलाई बारीमा रोप्नु पनि पर्यो। एक एक रोपिसकेपछि फेरि यसलाई एकपटक चाहिँ नि गोड्न पर्यो राम्रोसँग, अनि त्यसपछि र गोडिसकेपछि यो एकैपटक चाहिँ काट्ने हुन्छ, अनि फेरि माथिबाट काट्नु पर्यो, अनि माथिबाट फेरि धान चाहिँ एकैपटक तलबाट काटेपछि फेदबाट काटेपछि झाँटे हुन्छ भने यसलाई फेरि एकपटक माथिबाट टुप्पा काटेर चाहिँ टुप्पाबाट काटिसकेपछि फेरि यसलाई नल पनि फेदबाट काट्नु पर्यो, दुई पटक काट्नु पर्यो, अनि त्यसपछि यसलाई फेरि ठटाउन पर्यो, अनि फल्न पर्यो, निफान्न पर्यो, अनि त्यसपछि फेरि यसलाई एकपटक चाहिँ राम्रोसँग सुकाएर अनि बल्ल पिनेर ल्याइसकेपछि बल्ल यसलाई खान मिल्छ। र चाहिँ नल भनेको यो भैँसीको लागि एकदमै राम्रो खाद्यान्न घाँस हो र यो चाहिँ हामीले वर्षौँसम्म 1-2 वर्षसम्म यसलाई बचाएर ओभानोमा जुन अघि मैले भने नि अत्यन्तै सुकाएर एकदमै राम्रोसँग क्लिन बनाएर सफा तरिकाले यसलाई हामीले राख्यौँ भने यो 1-2 वर्षसम्म हामीले यसलाई खुवाउन मिल्छ। यो अरू खर घाँसहरू जस्तो अरू घाँसहरू जस्तो यो कुहिएर जाँदैन र हाम्रो जुन चाहिँ पराल र नल अत्यन्तै राम्रो हो र धेरैजसो साथीहरूले यसैको आधारमा यो गर्नुहुन्छ। र टौवालाई हाल्दाखेरि अब म थोरै टौवा सम्बन्धी पनि जान्छु। टौवालाई हाल्दा र तल अलिकति चाक्लो भए पनि माथितिर साङ्ग्रो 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 बनाउँदै पानी तर्ने हिसाबले यहाँ दाइले जसरी हाल्नुभएको छ त्यसरी पानी तर्ने हिसाबले माथि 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 लानुपर्छ र यसलाई मिलाउनुपर्छ। र मैले टौवाको विषयमा थोरै जानकारी दिन्छु हजुरहरूलाई। यसरी हामीले ढुङ्गा गाडिएको हुन्छ अथवा खेराका खामा गाडिएको हुन्छ अथवा चाहिँ फलामका किला गाड्न सकिन्छ अथवा पिल्लर बनाएर पनि यसरी गाड्न सकिन्छ। यसमा अब धेरै हामीले नल पराल हालियो भने धेरै भार हुन्छ र तलपट्टि यसरी भाटाहरू तेर्साएर अनि मानी गाडेर अनि यसमा चाहिँ यसरी चाहिँ एकदम राम्रोसँग यसलाई अडाएर होइन अलिकति बलियो खालको अब मुढाहरू छन् भने मुढाहरू तेर्साएर यसरी हामीले टौवा थापिन्छ र छेउछाउको अलिअलि कोही कोहीलाई चुयाले बाँधिन्छ होइन। र यहाँ मैले थोरै नलले पनि बाँधेको छु। यसरी राम्रोसँग अडाउनुपर्छ र हामीले गाउँघरतिर चाहिँ यस्तो ढुङ्गाको खामाहरूले गरिन्छ। र हजुरहरूले के को प्रयोग गर्नुहुन्छ कमेन्टमा लेख्नुहोला र हजुरहरूले यस्तो खामाहरू यो चिजहरूको के को प्रयोग गर्नुहुन्छ र यो गर्नुहोला। किन हामीले यसरी टौवा हालिन्छ भन्दा तल यो भुइँमा पर्यो भने यो भुइँबाट मुसाले पनि काट्ने, त्यहाँबाट चिसोले पनि कुहुने र पानी आउँदा बर्खामा त्यो चाहिँ पानी त्यो चाहिँ टौवामा छिर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले के गरिएको हुन्छ, यसरी यसलाई अलिकति अग्लो बनाएर हामीले टौवा हालिएको हुन्छ है साथीहरू। र यदि हजुरहरूको चाहिँ टौवा हाल्ने चलन छैन भने त तपाईँले टिनले छाएको घरमा धन्सारमा त्यसरी पनि यसलाई थन्को मन्को गर्न सक्नुहुन्छ। यसरी यहाँ चाहिँ टौवा हाल्दाखेरि यसरी बाँ भाटा भने जस्तो यी कुराहरू हुन्छन् र यसलाई हामीले तेर्साएर होइन, मुढाहरू तेर्साएर यस्तो फ्रेम बनाएर यो माथि यसरी राम्रोसँग र साथीहरू यसरी यसलाई एकदमै चाहिँ माथिपट्टि चुलाउँदै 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 लानुपर्छ र यो पानी पस्नु हुँदैन। यसलाई पानी तर्ने हिसाबले यसलाई अलिकति छर्के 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 बनाएर सर्लक्क मिलाएर चारैतिर एकदम फुकाएर सर्लक्क हाल्नुपर्छ टौवा। तब मात्र टौवा के हुन्छ, अत्यन्तै राम्रो हुन्छ। र हजुरहरूले पनि यसरी नै हाल्नुहोला, नल पराललाई यसरी उ गर्नुहोला। अझ यसरी हामीले यो चाहिँ हिउँदमा यसरी गरिन्छ। बर्खा लगाइसकेपछि हामीले धेरै यसलाई पानीमा भिजाउनु हुँदैन। यसलाई ओभानो जहाँ छ, जहाँ चाहिँ हाम्रो धन्सारहरू छ अथवा यो राख्ने ठाउँ छ, त्यस्तो ठाउँमा हामीले राखेर यसलाई सुरक्षित गर्नुपर्छ। तब मात्र वस्तुभाउले यसलाई राम्ररी खान्छ।
फाइनलमा साथीहरू चन्द्र भाइले दिँदै हुनुहुन्छ, हामीले बोक्यो, मैले उठाएँ र हाम्रो चुडामण ढकालजी, समाजसेवी चुडामण ढकालजीले मलाई सहयोग गर्नुभएको छ। फाइनलमा हामीले अब टौवालाई चुलाउँदैछौँ, नलको टौवा। अहिले यति बेला परालको टौवा हामीले भित्रै राख्यौँ, धन्सारभित्रै। अब फाइनलमा कसरी चुलाउने हेर्नुहोस् है। त्यो मानी छ नि, त्यो मानीको एकदम आसपासमा च्यापेर हाल्नुपर्छ। त्यसपछि तलबाट सङ्ग्रहँदै सङ्ग्रहँदै लानुपर्छ। पानी सर तरोस् अनि मानी वरिपरि थोथोरै थोथोरै लिएर घुमाउनुपर्छ। नल चिप्लो हुन्छ, थोरै यताउता भयो भने मान्छे लोट्न पनि सकिन्छ। त्यस कारणले अब अलि सानो सानो छ भने मानी नहाल्दा पनि हुन्छ, थोरै ठुलोलाई हामीले मानी हाल्ने गरिन्छ। यसरी मानी हालेर गरिन्छ साथीहरू। र तपाईँहरूको चाहिने मैले यो टौवा तलतिर के कस्तो छ त्यो कुराहरू पनि मैले देखाउँछु भिडियोको बिचमा। र तपाईँहरूले अझै यहाँ फाइनल हुन बाँकी छ साथीहरू, अझै अलिकति थोरै फाइनल हुन बाँकी छ। अझै अलिकति हामीले त्यसलाई चाहिँ बिल्कुल टौवा कसरी चुलाइन्छ, यहाँको कामहरू कसरी गरिन्छ, यो विषयमा मैले तपाईँहरूलाई बताउँदैछु है।
त्यो न्यास हाल्नु पऱ्यो। ल फेरि त्यो न्यास छ क्या अलिकति है, धेरै पनि पर्दैन।
चुलाइदिनु चुलाउनु त राम्रो। त्यो कार्तिना बाबा नि
आसी छैन सर।
ल्याम
जानु जानु ल्याउनु आसी।
खोइ
म त्यहाँ माथि हालिदिएपछि हेर्दा नि राम्रो। बुढाले पहिल्यै चाक्लो बनाएर नि
चाक्लो बनायो क्या तर सँगै आएको अझ, नत्र त यो मान्छेले के गर्नु मैले हेर्न आइन के अरे।
बुढाले दुई हल्कै रोपे
सबभन्दा मेन भाग भनेको यहाँ हो साथीहरू। यसमा जसरी दाइले माथिबाट एकदम माथिबाट सर्लक्क हाल्दै हुनुहुन्छ नि, त्यो मानी ढाकेर अनि चारैतिर यताउता चारैतिर फिजारेर एकदम चुल्याएर यहाँ छोड्न सकियो भने, राम्रोसँग यहाँ चुलाइयो भने पानी कति पनि पस्दैन। र यसमा परालहरू भयो, अलिकति यस्तो न्यासोहरू भयो, यस्तो चिजहरूले माथिबाट ढाक्नुपर्छ। अलि शङ्का लाग्यो भने हामीले यसमा टाट अथवा कुनै बोरा प्लास्टिकहरूले ढाकेर ढुङ्गाले अट्ठाउन पनि सक्छौँ। यो भागलाई चाहिँ एकदमै ध्यान दिनु होला है। यो आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण छ र यो भागलाई हजुरहरूले एकदमै ध्यान दिनुहोला।
अठाउनु पर्छ र
पछि बस्छ होइन, बस्छ, मैले नि कहिले बाँधिदिउँ ल, अठाउँला।
बस्नु त बस्छ,
बिस्तारै बिस्तारै आउनु है। ए त्यहाँ अडाइदिएको काम छ केही।
आउँछु आउँछु म आउँछु यहाँ खर्काएर राखेर छु।
आफै अडिएर आउने कि त्यहाँ। म त्यहाँ अलिअलि घुसी हालिदिनु पर्छ।
फेरि हाल्ने होइन क्या खासै यति तल सक्ले आएको क्या डर लाग्छ यसो हेरेँ।
फाइनलमा हामीले टौवालाई फिनिस बनाइयो है, एकदम फिनिस। र तपाईँहरूले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला।
पछाडि चाक्लो राखेको छौ नि, फेरि चाक्लो चाक्लो तान्ने क्या।
चुडामणि दाईले हालेको टौवा हो, एकदम राम्रोसँग हालिदिनु भएको। ल जसरी पनि यसलाई सेयर पनि गर्नुहोला, एकदमै महत्त्वपूर्ण भिडियो छ यो। यो एकदमै चाहिँ धेरैले एकदम मनोरम हुने खालको भिडियो हो यो, आनन्द आउने खालको, गाउँघरमा टौवा यस्तो हालेको कुराहरू, नल उठाएको कुराहरू, खेतबारीको कामहरू, आनन्द आउने खालको होइन। लाइक गर्नुहोस्, जसरी पनि लाइक गर्नुहोस्, सब्सक्राइब अनिवार्य गरिदिनुहोस् र सेयर गरिदिनुहोस्। हस्, धन्यवाद। यदि हामीले हिजो फाइनलमा हिजो हामीले यदि टौवा हालेका हुन्थेनौँ भने ठिक्कै यो पानी आउने पनि देखाइराखेको थियो। अझ मैले यसलाई 2 दिन सुकाउन इच्छा थियो, तर पानी आउने निश्चित भइसकेपछि हिजो हामीले बेलुका हतार हतार गरेर टौवा हालियो। यदि हामीले यसरी टौवा हालिएको हुन्थेन भने नल परालहरू यसरी भुइँमा चाहिँ भिजेर यो पुरै कालो भएर कुहिएर सडेर सम्पूर्ण नष्ट हुन्थ्यो है साथीहरू। आज एकदम घनघोर तरिकाले यो पानी आइरहेको छ। यी चाहिँ पानीका बुँदहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यी होइन, पानीका थोपाहरू यहाँ चाहिँ देखिएको छ। यसरी पानी परिरहेको छ, एकदमै आकाश घनघोर तरिकाले पानी परिरहेको छ, पुरै बादल लगाइरहेको छ। त्यस कारणले हामीले सचेत हुनुपर्छ, समयमै एकदमै सचेत भएर कुन काम कति बेला गर्ने कति बेला चाहिँ सिद्धाउने भन्ने तरिकाले गर्नुपर्छ। र यसरी फाइनलमा हामीले त्यो टौवा हालिएको छ। तर आज एकदमै पानी परेको छ। हिजो मात्रै हामीले यो टौवा हाल्दा यदि हामीले सिद्धाउने थिएनौँ भनेदेखि यो सम्पूर्ण यो पानीले यो सबै चाहिँ यो पुरै भिजाएर होइन, सबै कालो बनाएर कुहाएर, अब यो चाहिँ कति दिन पानी आउँछ भन्न सकिन्न। अझै मौसम अनुसार 3 दिन 4 दिनसम्म लगातार पानी आउने देखिएको छ भनेदेखि यो सबै कुहिएर जान्थ्यो। त्यही भएर एकदम निश्चित समयमा हामीले विचार पुऱ्याइयो र गुगलबाट पनि हेरियो होइन, वेदर हेरेर पानी कहाँ आउँदैछ भनेपछि हिमाल क्षेत्रतिर एकदमै हिउँ परेर जाडो भइसकेपछि पानी परिराखेपछि यता स्योर आउँछ भन्ने उद्देश्यले हामीले अझै यसलाई 2 दिन सुकाउन हाम्रो इच्छा थियो। अब त्यसपछि अब त्यो यो चाहिँ तर राम्रै सुकिरहेको छ। अब यति गरेपछि एकदम ढुक्क भयो साथीहरू है। हजुरहरूले यो जुन चाहिँ टौवा हालेको दृश्य छ यो विषयमा मैले धेरै कुराहरू ज्ञान पनि दिएँ। हजुरहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गर्नुहोला। हस् हुन्छ, हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद।